안녕하세요. नमस्कार। म सरोज तपाईहरुको माझमा च्याप्टर 28 को थेवा र छङ्गु मुनवा लिएर आएको छु। र च्याप्टर 28 मा के रहेको छ भन्दा थोङजाङुल मान्दुल्यगो वासयो, थोङजाङ पासबुक मान्दुल्यगो बनाउने विचारले वासयो आए भनेर भनेको छ है। अब यहाँ हेर्नु, पासबुक बनाउने विचारले, पासबुक कति बेला बन्छ? खाता खोलेपछि। अब यसलाई चाहिँ हामीले के हिसाबले बुझ्नुपर्छ? खाता खोल्ने विचारले आए। यहाँ मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु र कुनै पनि भिएसटीमा र्यगो अथवा उर्यगो जोडियो भने ने विचार हुन्छ, ने विचार भन्ने अर्थ हुन्छ। फाच्चिम भयो भने उर्यगो, फाच्चिम छैन भने र्यगो। तर हाम्रो यो फाच्चिममा र भएको केसमा चाहिँ के छ भन्दाखेरि उर्यगो नगरेर र्यगो मात्र जोड्नुपर्ने हुन्छ। त्यसैले गर्दा मान्दुल्यगो वासयो बनाउने विचारले आए भनेर भयो। अब एकचोटि थेवा इलको लिसनिङ सुन्न जाउँ।
28과. 통장을 만들려고 왔어요. 대화 1. 어떻게 오셨습니까?
통장을 만들려고 왔어요.
신분증을 가지고 오셨습니까?
여권도 괜찮지요?
그럼요. 여기 신청서를 쓰고 서명하세요.
여기 다 썼어요.
체크카드도 만들어 드릴까요?
네, 만들어 주세요.
है, यो कुरा चाहिँ दुईजनाको कुराकानी कहाँ भइरहेको छ भन्दा ब्याङ्कमा भइरहेको छ है। यहाँ उनेङोन भनेको ब्याङ्कको कर्मचारी र अर्को व्यक्ति रिहान भन्ने बिचमा चाहिँ कुराकानी भइरहेछ। रिहान चाहिँ यो ब्याङ्कमा चाहिँ थोङजाङ बनाउने विचारले चाहिँ गएको देखिन्छ। ल, लाइन बाई लाइन हेरौँ। उनेङोन ब्याङ्कको कर्मचारीले भन्छ, अतक्के ओसेसुम्निका, के कामले आउनुभयो? अब यहाँ शब्द शब्दमा जाने, अतक्के भनेको कसरी, ओसेसुम्निका भनेको आउनुभयो, कसरी आउनुभयो भन्दा नि के कामले आउनुभयो भन्ने भयो। रिहानले भन्छ थोङजाङुल मान्दुल्यगो वासयो, थोङजाङ पासबुक बनाउने विचारले आएँ। अनि ब्याङ्कको कर्मचारीले सिनमुनचुङुल खाजिगो ओसेसुम्निका, अब ब्याङ्कको पासबुक बनाउने भने के चाहियो त? आइडी कार्ड त चाहियो। त्यहाँ आइडी कार्ड, सिनमुनचुङ आइडी कार्ड लिएर आउनुभएको छ भन्दाखेरि योक्वन्तो खेन्चान्चियो भन्छ, पासपोर्ट पनि ठिकै हुन्छ नि भनेर भन्दाखेरि उनी ब्याङ्कको कर्मचारीले भन्छ कुरम्यो भइहाल्छ नि। यो अघि सिन्चङसरु सुगो, यहाँ चाहिँ आवेदन पत्र लेखेर 서명하세요, साइन गर्नुहोस्। आवेदन पत्र भन्नुपर्दा यहाँ चाहिँ एप्लाई गर्ने फर्म अथवा त्यो ब्याङ्कको फर्म चाहिँ भरेर चाहिँ के गर्नु, साइन गरिदिनुहोस् भन्छ। अनि 여기 다 썼어요, उसले त्यो फर्म भरिसकेपछि के भन्छ, 여기 다 썼어요, यहाँ सबै लेखेँ भन्छ। त्यसपछि ब्याङ्कको कर्मचारीले 체크카드도 만들어 드릴까요? 체크카드, 체크카드 भनेको एटिएम कार्ड, 만들어 드릴까요, बनाइदिउँ कि भन्छ। एटिएम कार्ड पनि बनाइदिउँ कि भन्दाखेरि रिहानले भन्छ ने हजुर 만들어 주세요, बनाइदिनुहोस्। अब हामी जाउँ थेवा इतिर।
대화 2. 저기요, 외국으로 송금을 하려고 하는데 어떻게 해야 돼요?
통장이나 카드를 가지고 오셨습니까?
네, 여기 통장 있어요.
통장이 있으면 현금 인출기를 이용하세요. 송금 수수료도 더 적게 나와요.
어떻게 하는지 잘 모르겠는데 도와주시겠어요?
네. 여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다.
감사합니다.
ल, यहाँनिर अर्को पनि थेवा ई पनि हेरौँ। यहाँ चाहिँ मोनिकासी चाहिँ यहाँ ब्याङ्कमा गएको छ र कुरा कसरी भएको छ सुरुवात हेरौँ। 저기요, excuse me. अब अलिक परको मान्छेलाई बोलाउनु पर्यो भने हामीले के भन्नु पर्यो? 저기요 अथवा नेपालीमा भन्दाखेरि हजुर भने जस्तो। 외국으로 विदेशमा 송금을 하려고 하는데 रेमिट्यान्स गर्ने विचार गरेको छु। 려고 उरेगो भनेको ने विचार है, 송금 भनेको रेमिट्यान्स, 송금 रेमिट्यान्स गर्ने विचार गरेको छु। 어떻게 해야 돼요, कसरी गर्नुपर्छ अथवा के गर्नुपर्छ भन्ने अर्थ हुन्छ। 통장이나 카드를 가지고 오셨습니까? 통장 पासबुक वा 카드, एटिएम कार्ड चाहिँ खाजिको ओसिसुम्निका लिएर आउनुभएको छ। यो दुइटै भनेको होइन है, ना इनाले वा दुईटामा एउटा छ कि छैन भन्छ। अनि मोनिकाले ने यगी 통장 있어요, हजुर यहाँ पासबुक छ भन्छ। 통장이 있으면 passbook छ भने 현금 인출기를 이용하세요। ATM machine प्रयोग गर्नुहोस्। 송금 수수료도 रेमिट्यान्सको शुल्क पनि 더 적게 나와요, अझै कम आउँछ। मोनिकाले 어떻게 하는지 कसरी गर्ने हो 잘 모르겠는데 राम्रो थाहा नभएकोले 도와주시겠어요? सहयोग गरिदिने हुनेछ भन्दाखेरि ब्याङ्कको कर्मचारीले ने हजुर 여기에 यहाँ 통장을 넣고 passbook राखेर 송금 버튼을 송금 बटन त रेमिट्यान्स लेखेको बटन 누르시면 थिच्नुभयो भने 됩니다 हुन्छ। अनि मोनिकाले भन्छ 감사합니다 धन्यवाद। 정보 जानकारीमा 외국인 근로자 전용 금융 서비스, 외국인 विदेशी 근로자 श्रमिक 전용को लागि मात्र 금융 वित्तीय 서비스 सेवा अथवा यो 금융 서비스 भने ब्याङ्किङ सेवाहरूलाई चाहिँ 금융 서비스 भनिन्छ। र हेरौँ यहाँ 은행에서 ब्याङ्कमा 외국인 विदेशी 고객을 위한 ग्राहकको लागि 맞춤 서비스가 मिल्ने सेवा 늘어나고 있습니다. वृद्धि भइरहेको छ। 국내에서 देशभित्र 직장 생활을 कार्यस्थलको जीवनयापन 하면서 गर्दै 월급을 तलबलाई 고향으로 जन्मघरमा 송금하는 remittance गर्ने 외국인 근로자들을 विदेशी श्रमिकहरू 위해को लागि 송금 수수료를 रेमिट्यान्सको शुल्क 할인해 주기도 discount गरिदिने पनि 하고 गरिन्छ र 보통 प्राय 하루 정도 एक दिन जति 걸리는 समय लाग्ने 해외 송금을 विदेशी रेमिट्यान्स 10분으로 10 मिनटमा 줄인 घटाइएको 해외 송금 विदेशी रेमिट्यान्स 서비스를 सेवा 제공하기도 합니다. उपलब्ध पनि गराइन्छ। यहाँसम्म हेर्नुभयो भने के हो भन्दाखेरि आजभोलि चाहिँ ब्याङ्कहरूले चाहिँ विदेशी श्रमिकहरूलाई पनि मध्यनजर गर्दै विदेशी श्रमिकहरूलाई मिल्ने खालको चाहिँ सेवाहरू चाहिँ दिइरहेको छ भन्ने कुरा बुझिन्छ। र यसमा चाहिँ विदेशीहरूले चाहिँ के हो मोस्टली कमाएको रकम भनेको आफ्नो जन्मघरमा रेमिट्यान्स गर्ने हो। त्यसले गर्दाखेरि रेमिट्यान्स गर्दाखेरि चाहिँ रेमिट्यान्समा लाग्ने शुल्क डिस्काउन्ट पनि गरिदिने, साथसाथै के हो भन्दाखेरि रेमिट्यान्समा लाग्ने समयलाई पनि घटाएर चाहिँ रेमिट्यान्सको सेवालाई चाहिँ अझ सुलभ सजिलो बनाइरहेको छ। जस्तै एक दिन जति लाग्ने रेमिट्यान्स सेवालाई चाहिँ घटाएर 10 मिनटमा नै के हो पैसा आफ्नो देशमा पुग्ने यो सेवाहरू पनि उपलब्ध गराइरहेको छ कोरियन ब्याङ्कहरूले भन्ने कुरा गरिएको छ। जुन चाहिँ तपाईँले यहाँबाट पैसा पठायो भने अहिले पठाएको 10 मिनटमै आफ्नो देशको ब्याङ्कमा चाहिँ डिपोजिट हुने खालको त्यस्तो खालको चाहिँ के हो रेमिट्यान्सहरू पनि सेवाहरू दिइरहेको छ भन्ने कुरा यतिसम्म गरेको छ। बाँकी हेरौँ खुरिगो अनि उल्सान इना खजे छियक, उल्सान भन्ने ठाउँको नाम, इना वा खजे भन्ने ठाउँको नाम, छियक भनेको क्षेत्र, उल्सान अथवा खजे क्षेत्र दुङ आदि 외국인 근로자가 विदेशी श्रमिक मानिसानुन धेरै बसोबास गर्ने छियक क्षेत्र 중심으로 केन्द्र गरेर 외국인 전용 विदेशीको लागि मात्र 상담 창구 परामर्श काउन्टर 설치한 स्थापना गर्ने 은행도 bank पनि सुविधा छ अरे। अब के हो भन्दाखेरि उनीहरूले रेमिट्यान्समा डिस्काउन्ट दिने, रेमिट्यान्सको शुल्कमा डिस्काउन्ट दिने छ। त्यसपछि आएर एक दिन लाग्ने समयलाई चाहिँ घटाएर 10 मिनटमै चाहिँ पैसा पुग्ने सेवा दिएको छ भने यति मात्र नभएर के हो भन्दाखेरि जुन क्षेत्रमा चाहिँ विदेशी श्रमिकहरू धेरै छन्, जस्तै उदाहरणको लागि उल्सान अथवा खजे, यस्तो क्षेत्रहरूमा चाहिँ अलि यस्तो क्षेत्रहरूलाई मध्यनजर गरेर विदेशीको लागि मात्र भनेर चाहिँ सान्दाम छाङ्गु भन्छ परामर्श काउन्टर, एउटा काउन्टर छुट्टै ब्याङ्कमा एउटा काउन्टर छुट्टै बनाएको छ जहाँ चाहिँ के हो विदेशी ग्राहकहरू मात्र गएर त्यहाँ चाहिँ परामर्श लिन सक्ने चाहिँ काउन्टर पनि के गरेको छ अरे भन्दाखेरि स्थापना गरेको छ। स्थापना गर्ने ब्याङ्कहरू पनि छन् भन्ने कुरा गरेको छ।
यति मात्र छैन, यति अझै हेरौँ। 또한 फेरि 여덟 개 외국어를 8वटा विदेशी भाषा 지원하는 सपोर्ट गर्ने 현금 인출기를 एटिएम मेसिन 설치하고 जडान गरेर 24시간 24 घन्टा 온라인 해외 송금과 अनलाइन विदेशी रेमिट्यान्स와 외국어 상담 서비스도 विदेशी भाषामा परामर्श सेवा पनि 실시하고 있습니다। लागू गरिएको छ अरे। भनेपछि उनीहरूले के गरेको छ भने विदेशी भाषा सपोर्ट गर्ने एटिएम मेसिन, एटिएम मेसिनमा चाहिँ जस्तै के हो भन्दाखेरि हाम्रो नेपालमा हेऱ्यो इङ्ग्लिस र नेपाली दुईवटा भाषा छ भने उनीहरूको एटिएम मेसिनमा 8वटा भाषा है, कोरियन भाषा लगायत अरू पनि भाषाहरू, जस्तै अब हामीले नेपाली बुझ्छौँ भने नेपालीमा, इङ्ग्लिस बुझ्छौँ भने इङ्ग्लिस, भने यसरी अरू पनि देशका 8वटा भाषा सपोर्ट गर्ने चाहिँ एटिएम मेसिनहरू चाहिँ उनीहरूले जडान गरेको छ अरे, जुन मार्फत चाहिँ हामीले 24 घन्टा विदेशमा चाहिँ रेमिट्यान्स गर्न सक्छौँ। र यति मात्र नभएर साथसाथै विदेशी भाषामा चाहिँ परामर्श दिने सेवा है, विदेशी भाषामा परामर्श दिने सेवाहरू पनि के गरेको छ अरे भन्दाखेरि लागू गरिएको छ। 또 फेरि 평일에 은행에 가기 힘든 काम गर्ने दिनमा ब्याङ्कमा जान गाह्रो हुने 외국인 고객을 위해 विदेशी ग्राहकको लागि 일요일에 आइतबार 영업을 하는 व्यवसाय गर्ने 은행도 있습니다। ब्याङ्क पनि छन् भन्छ। अब कोरियामा के हो भन्दा हामीले नर्मली शनिबार आइतबार बिदा हुन्छौँ भन्छ। शनिबार आइतबार पनि अझै हेर्ने भने शनिबार काम गर्ने कम्पनीहरू देखिन्छ भने आइतबार चाहिँ अलमोस्ट सबै कम्पनीहरू बिदा हुन्छ। भनेपछि यस्तो बिदा हुने समयमा पनि उनीहरूले चाहिँ के हो भन्दाखेरि अरू दिनमा चाहिँ विदेशी कामदारहरूले काम गर्नुपर्ने हुन्छ, आफ्नो कम्पनीबाट बिदा नपाएर ब्याङ्कको सेवाहरू लिन नसकिरहेको होला भनेर आइतबारका दिन पनि विदेशीको लागि मात्र भनेर चाहिँ के हो ब्याङ्क खुल्ला राखिदिने, विदेशीको लागि मात्र सेवा दिनको लागि एउटा काउन्टर खुल्ला राखिदिने ब्याङ्कहरू पनि धेरै छन् है, अथवा धेरै छन् भन्दा खुलिरहेको छ, यस्तो सेवा पनि ब्याङ्कहरूले दिइरहेको छ भन्ने कुरा गरेको छ। यो रह्यो 외국인 근로자 전용 금융 서비스 भनेर है, विदेशीहरूलाई चाहिँ टार्गेट गरेर विदेशीहरूको लागि मात्र भनेर चाहिँ के हो भन्दाखेरि ब्याङ्किङ सेवाहरू चाहिँ दिइरहेको हो। यस्तो ब्याङ्किङ सेवाहरूमा हामीले के के देख्न सक्यौँ भन्दाखेरि एउटा त रेमिटेन्स शुल्कमा डिस्काउन्ट दिने, अर्को भनेको एक दिन जति लाग्ने रेमिटेन्स सेवालाई घटाएर 10 मिनटमा कायम गरेको, र अर्को भनेको जुन ठाउँमा चाहिँ अलिक धेरै विदेशी कामदारहरू बसोबास गरिरहेको छन् त्यस्तो ठाउँमा चाहिँ विदेशीहरूको लागि छुट्टै एउटा ब्याङ्कमा काउन्टरै खोलिदिएर परामर्शको सेवाहरू दिइरहेको। त्यति मात्र नभएर एटिएम मेसिनमा विदेशी भाषा पनि सपोर्ट गर्ने एटिएम मेसिनहरू जडान गरेर रेमिट्यान्सका सेवाहरू दिइरहेको। र यति मात्र नभएर के पनि गरिदिएको छ भन्दाखेरि आइतबार जुन बेला ब्याङ्कहरू बिदा हुने समयमा पनि विदेशीको लागि भनेर चाहिँ एउटा विदेशी काउन्टर चाहिँ खोलेर विदेशी श्रमिकहरूलाई चाहिँ ब्याङ्किङ सेवा दिइरहेको छ भन्ने कुरा गरेको छ। हजुर, यसको 정보 문화 यति नै छ। हस् त, सुनेर साथ दिनुभएकोमा धन्यवाद।